सरस्वती म्याम र प्रतिभा म्याम एउटै फ्रेममा देख्न सक्छौँ। गरिदियो।
माया गर्नुभएकोमा धेरै मेरो गेम सधैँ
अनि नानु को जस्तो हुने रे खेलाडी?
सल्लाह।
सल्लाह दिदी जस्तै हुने। स्वागत छ मेरो ब्लगमा।
Thank you so much.
हजुर धेरै मिस गरिरहनु भएको थियो सम्पूर्णले, तपाईँ आउनुहुन्छ कि आउनु न भनेर हामीले दोधारमा थियौँ होइन।
ए हो,
हजुरले चाहिँ अब यो 7th भलिबल डेको दिनमा चाहिँ केही भन्न चाहनुहुन्छ आफ्नो दर्शक महानुभावहरूलाई?
सबैजनालाई भन्न चाहन्छु कि ह्याप्पी भलिबल डे होइन।
अनि हाइट पनि मिल्दैन त, खै त कस्तो कति कहिले हुने त त्यत्रै दिदी जत्रै, खै दिदी जत्रै। सल्लाह दिदीले के मोहनी लगायो तिमीलाई यसरी दिदी नै बन्ने रे। नमस्कार, हजुरलाई स्वागत छ। हजुर आउनुहुन्छ कि भनेर दोधारमा थिएँ, हजुरलाई स्वागत छ।
हजुर।
हजुर आउनुहुन्छ कि आउनु भने चिन्तामा थिएँ म
ए म त देविका बहिनीलाई भेट्न आइहालेँ नि फेरि।
अनि त। ल thank you so much sir. ल प्रतिभा दिदी जस्तै, प्रतिभा दिदीको गेम हेरेछौ? कहिले हेरेछौ? मोबाइलमा हेरेको थियौ तिमीले? तिमी चाहिँ प्रतिभा दिदी जस्तै हुने? अनि प्रतिभा दिदी मनपर्छ हो? खेलेको मनपर्छ कि मान्छे मनपर्छ? खेलेको मनपर्छ। हेरेछौ सबै गेम? भलिबल दिवसको अवसरमा यहाँ न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबको धमाकेदार यहाँ चाहिँ तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि हाइट पनि मिल्दैन त, खै त कस्तो कति कहिले हुने त त्यत्रै दिदी जत्रै, खै दिदी जत्रै। सल्लाह दिदीले के मोहनी लगायो तिमीलाई यसरी दिदी नै बन्ने रे। यो सल्लाह दिदी जस्तो हुने होइन? ल अनि यो दिदी जस्तै हुने होइन? हेर यहाँ हाम्रो हेर सबभन्दा सल्लाह दिदी भन्दा नि ठुलो दिदी यो, हेर यहाँ प्रतिभा दिदी।
प्रतिभा दिदी,
खै प्रतिभा दिदी लिएर जाऊ त।
प्रतिभा दिदी
यो दिदी नि यो दिदी जस्तै हुनुपर्छ। तिमी चाहिँ को हुने हो? प्रतिभा दिदी जस्तै। प्रतिभा दिदीको गेम हेरेछौ? कहिले हेरेछौ?
मोबाइल
मोबाइलमा हेरेको थियौ तिमीले? हेरेको छैन सल्लाह ऊ दिदीको, प्रतिभा दिदीको? ए भागो भागो भागो, यता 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 भागो भागो। ऊ यहाँ प्रतिभा दिदीको हेरेछौ कि नै? उहाँ सल्लाह दिदी खतरा दिदी हो, नेपालकै टप। यो यहाँ त सल्लाह दिदी के अरे प्रतिभा दिदी जस्तै हुने अरे यता। अनि तिमी नि को जस्तो हुने हो? करुणा दिदी जस्तै? को करुणा दिदी भनेको चिनेछौ? खै करुणा दिदी? ए यो दिदी जस्तै?
के करुणा दिदी यता हुनु कता पो हुनु
खै करुणा दिदी, खै करुणा दिदी? एउटा एउटा बनाएको छ तिनीहरूले छुट्टै।
हुनुहुन्छ करुणा दिदी
को करुणा दिदी भनेको?
उता नि
जर्सी नम्बर कति हो?
त्यहाँ छैन, त्यहाँ यस्तो यसरी छ नि यसरी, त्यही हो करुणा दिदी।
ए
खै साथी
प्रतिभा दिदीलाई चिनेकै रहेनछ तिमीहरूले। हेर न दिदीको गेम, दिदीको गेम त अनि काका पुग्छ नि, थाहा छ कि नै? प्रतिभा माली दिदी त धेरै खतरा हो।
हेर्नु न
ल तिमी चाहिँ प्रतिभा दिदी जस्तै हुने? अनि प्रतिभा दिदी मनपर्छ हो? खेलेको मनपर्छ कि मान्छे मनपर्छ?
खेलेको
खेलेको मनपर्छ। हेरेछौ सबै गेम? दिदीले माया गर्नुहुन्छ हो? हो दिदी यस्तै हुने। अनि तिमी करुणा दिदी जस्तै हुने होइन? अनि तिमी डराउँछौ त फेरि प्र्याक्टिस नगरेर हो? रन्जुले त खेलिरहेको हुन्छ, तिमी डराउँछौ नि। अब नडराउने ल। तिमी कति वर्ष भयो?
5
5 वर्ष भयो। अनि तिमी नि?
8।
ए 8 वर्ष भयो तिमी। बहिनी त सानो रहेछ त, त्यही भएर डराएको है। तिमी डराउँदैनौ न?
म त 9 वर्ष हो।
9 वर्ष भयो अझ, रन्जुभन्दा पनि ठुलो।
अब पुग्न लाग्यो।
तिमी पनि 9 वर्ष पुग्नु लाग्यो?
ऊ चाहिँ छ।
ए तिमी 6 वर्ष पुग्नु लाग्यो? हो नडराएर खेल्ने ल। किन गरेको छैन गरेछ मैले
घामले अलिक तल्किएको छु होला, उता जानु।
टल्काइदिएछ क्या, कति राम्रो देखिएछ। आहा, घाममा त झन्। नमस्ते नमस्ते। मलाई चिन्नु भएन कि भनेर पिर लाग्थ्यो, चिन्नुपर्छ भने। खै त अनि मेरो भ्लगमा स्वागत छ हजुरलाई।
दिदीको भ्लगमा
हजुरको Vlog पनि स्टार्ट गरिदिनु न त।
thank you so much. मेरो पनि यमुना रसाइली छ होइन, मलाई चाहिँ हेर्नै भएको छैन, अलि मुख हल्लिरहेछ
हजुर। ए नाइ, मुख हल्लिनै पऱ्यो, हल्लिएर नै बोल्ने हो।
होइन। यो घामले गर्दाखेरि चाहिँ दिदीको युट्युब च्यानलमा चाहिँ सबैजनाले अझै अब त्यो युट्युब च्यानलमा त्यो भ्युजको त कुरै नगरौँ होइन, दिदीको कति हो कति छ, सबैजना खेलाडीले नै माया गर्ने हो।
ए घामले राम्रै देखिनु भएको छ क्या। कति कति। हजुर सुर्खेत, नमस्ते सुर्खेतलाई।
नमस्ते न्युजलाई र अर्को के नमस्ते सुर्खेतलाई।
ल हाम्रो
यमुना दिदी भनेर जिस्काउँछन्, म टोटै पनि बोल्छु क्या, त्यही भएर पनि होला।
ए न ठिक छ, राम्रो छ त।
एकचोटि सरुजीलाई देखाइदिनु नि त।
हाम्रो सर म्यामलाई त देखाइरहेको छु।
यहीँ
म्याम हजुरलाई स्वागत छ मेरो ब्लगमा।
Thank you so much दिदी।
हजुर धेरै मिस गरिरहनु भएको थियो सम्पूर्णले, तपाईँ आउनुहुन्छ कि आउनु न भनेर हामीले दोधारमा थियौँ होइन।
ए अँ,
हजुरले चाहिँ अब यो 7th भलिबल डेको दिनमा चाहिँ केही भन्न चाहनुहुन्छ आफ्नो दर्शक महानुभावहरूलाई?
सबैजनालाई भन्न चाहन्छु कि ह्याप्पी भलिबल डे होइन।
हजुर
ए अँ, आज भलिबल डे पनि हो,
आज हाम्रो यहाँ के अरे चन्द्रगिरी र न्यु डायमन्डको फाइनल म्याच
हजुर
यो त देखाउनु न।
हुँदैछ, मजाले हेरेर रमाइलो गरिदिनु होला।
हजुर।
अनि
आज टाउको उडाइदिने हो कि कस्तो हो के हो? यहाँ डायमन्डमा हानेर होइन, फ्रेन्डली म्याचमा मिलाएर हो। ल मिलाएर दिनु पर्यो, मिली मिली।
फ्रेन्डली म्याचमा मिली मिली फ्रेन्डसिपको भावनाले खेल्ने हो क्या आज।
ओके ल ल सम्पूर्ण स्वागत छ। ल हजुरले पनि भनिदिनु पर्यो खै त यहाँ न्यु डायमन्डको तर्फबाट 7th भलिबल डेको बारेमा केही छ?
के भन्नु अब सबैलाई भलिबल डेको शुभकामना।
हजुर
अनि अरू यति नै, अब गेम हेरेर मनोरञ्जन गरिदिनु।
मनोरञ्जन लिनु होला। हस्, thank you so much. हामीले मायालु एकछिन बसौँ अनि फेरि कुरा गरौँ न ल। राम्रै देख्नु भएको छ मेरो क्यामेरामा चाहिँ।
हो, अलिक कालो भयो जस्तै महसुस भएको छ तर
हजुर हो। तपाईँ कालो भैँसी मलाई के भन्ने त भैँसी
नै हजुर त सधैँभरि राम्री मान्छे हो होइन।
छैन के छैन। ल एकछिन आराम गरौँ, शीतलमा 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 आउनु, शीतलमा।
Thank you so much.
ल पानी खानु पर्यो, खै बहिनीहरूलाई पानी ल्याएर दिनु पर्यो।
आइसक्नु।
ए सर नमस्कार, नमस्कार म्याम, सर नमस्कार। ल यहाँ हाम्रो गेस्ट सर नमस्कार सर। हजुर हाम्रो गेस्ट पनि आइसक्नु भएको छ सम्पूर्ण। हजुरहरूलाई सम्पूर्णलाई भलिबल दिवसको स्वागत के अरे शुभकामना छ।
सरको गाडीमा आउनु भएको थियो त सबै।
हाम्रो राष्ट्रिय हाम्रो सरस्वती म्याम र प्रतिभा म्याम एउटै फ्रेममा देख्न सक्छौँ।
हामी आएर
एबिएफको टोली आएर झन् गर्मी भयो।
लास्टै गर्मी भयो क्या, यो माहौल तातियो जस्तो।
के भएर होला यस्तो? होइन अघिसम्म शीतल थियो क्या तपाईँहरू म्याम, तपाईँहरू आएर हो कि अहिले एकदमै आज अहिले गर्मी भएको, नत्र शीतल थियो यहाँ साँच्चै है। होइन म्याम? घाम लिएर आउनु भयो। ल स्वागत छ हजुरहरूलाई, शीतलमा बस्नु न। नमस्ते म्याम। ल एकदमै आज रमाइलो भइरहेको छ है सम्पूर्णलाई। खिच्दैन भन्दा पनि खिच्न मन लाग्छ। सर नमस्कार, हजुरलाई स्वागत छ। हजुर आउनुहुन्छ कि भनेर दोधारमा थिएँ, हजुरलाई स्वागत छ।
हजुर,
हजुर आउनुहुन्छ कि आउनु भने चिन्तामा थिएँ म
ए म त देविका बहिनीलाई भेट्न आइहालेँ नि फेरि।
नि त। ल thank you so much sir. ल भलिबल दिवसको बारेमा केही भन्न चाहनुहुन्छ सर? आज भलिबल दिवस।
भलिबल डे सबैले मनाइदिनु होला आफ्नो आफ्नो ठाउँबाट, त्यही हो।
हजुर हजुर, र हजुरलाई पनि शुभकामना छ। हजुरले गरेको भलिबलप्रति लगानी पनि धेरै छ, हजुरलाई पनि शुभकामना छ।
Thank you
हस्
Kumar sir.
ल दुईटा ओनार हाम्रो कोचहरूको भेट भइरहेछ यहाँ।
अनि देविका बहिनी के छ?
आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामी समयको पाबन्दीले गर्दा औपचारिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ। अब हामी हाम्रो राष्ट्रिय गानलाई सम्मान गरेर राष्ट्रिय गानको लागि सम्पूर्ण अतिथिगण, शुभेच्छुक, खेलाडी तथा सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै।
फेरि पनि हामी हाम्रो सहयोगी दाताहरूलाई फेरि स्मरण गर्न चाहौँ। हाम्रो प्रमुख विशेष रहेको छ कल्लागिरी नगरपालिका राष्ट्र पुरस्कारको प्रायोजन गर्नुभएको छ स्वर्गीय प्रेमराज राणाज्यूको धर्मपत्नी कानुका मगर।